व्यक्ति, विषय र विशेषको साथमा।
पूर्व राष्ट्रपति विद्या भण्डारीज्यू हाम्रै पार्टीको सिफारिसमा दुई पटक यो मुलुकको राष्ट्रपति निर्वाचित हुनुभयो र कुशलतापूर्वक उहाँले आफ्नो कार्य सम्पादन जिम्मेवारी पनि पुरा गर्नुभयो भन्ने मलाई लाग्छ। हाम्रो संविधानले राष्ट्रपतिलाई मूलत देशको अभिभावक, एउटा गणतन्त्रको प्रतीक, सेनाको, नेपाली सेनाको परमाधिपति र समग्रतामा एउटा सम्मानित व्यक्तित्वको रूपमा राष्ट्रप्रमुखको रूपमा परिभाषित गरेको छ। त्यस्तो सम्मानित व्यक्तित्वलाई पार्टी राजनीतिमा सक्रिय हुने कुराले मूलत गणतन्त्र र त्यसले दिएको सम्मानलाई हामीले यथोचित तरिकाले जगेर्ना गर्न सक्दैनौँ कि भन्ने हिसाबले नेकपा एमाले बहुतै राम्रोसँग गम्भीरतापूर्वक छलफल गरेर यो निष्कर्षमा पुगिएको हो। र तपाईले भन्नुभयो जस्तो यसले राष्ट्रिय राजनीतिमा तरङ्ग ल्याइहाल्नुपर्ने परिस्थिति चाहिँ मैले देखेको थिइनँ। तर नेकपा एमाले मुलुकको सबैभन्दा जनअनुमोदित हिसाबले ठूलो पार्टी को नेतृत्वमा को आउँदैछ भनेर आम सरोकारको विषय बन्नु अस्वाभाविक थिएन। तर जुन हिसाबले नेकपा एमाले भित्र अन्तर्विरोधहरू पैदा गर्न सकिन्छ कि भन्ने दुराशयका साथ गरिएका प्रचारहरूले यसलाई चाहिँ अलिकति चाहिने भन्दा बढी प्रचार भएको हो भन्ने म ठान्दछु।
तर दृश्यहरू त स्पष्ट छन् नि। यदि उहाँ राजनीतिमा नेकपा एमालेबाटै सामान्य ढङ्गले सक्रिय हुन खोज्नु भएको थियो भने खासै आपत्ति नहुन सक्थ्यो। तर उहाँको नेकपा एमालेमा सक्रिय राजनीतिको आगमन अध्यक्ष केपी ओलीको प्रतिस्पर्धी या अध्यक्ष लिने, नेतृत्व लिने हिसाबले देखिएपछि एमालेको नेतृत्व बढी सशङ्कित भएको हो नि त, होइन? दृश्यले त यही देखाउँछ नि।
अनि मैले के ठान्दछु भने उहाँ सक्रिय राजनीतिमा उहाँ मात्रै होइन, पूर्व राष्ट्रपति यहाँसम्म कि उपराष्ट्रपति पनि सक्रिय राजनीतिमा आउने कुराको तयारी कुनै पनि हिसाबले उपयुक्त हो भन्ने मलाई लाग्दैन र नेकपा एमाले पनि त्यो कुरालाई उचित ठानिरहेको स्थिति होइन। एउटा राष्ट्रको प्रमुख भइसकेको व्यक्तित्व एउटा पार्टीको कार्यकर्ता अथवा नेता बनेर आउने कुराले गणतान्त्रिक प्रणालीलाई, हाम्रा संस्कारलाई यसले चाहिँ फाइदा गर्छ भन्ने लाग्दैन। भलै त्यो कार्यकर्ताको लेभलमा होस्, दोस्रो तेस्रो पुस्ताको जिम्मेवारीको सवालमा होस् या पहिलो पुस्ताको जिम्मेवारीको सवालमा। जहाँसम्म नेकपा एमालेको निर्णयको सन्दर्भको कुरा यहाँले गर्नुभएको छ, उहाँ पहिलो प्रतिस्पर्धी हुनुहुन्थ्यो कि पहिलो सबभन्दा टप लिडरसिपको लागि प्रतिस्पर्धी हुनुहुन्थ्यो या के हुनुहुन्थ्यो त्यो अहिले नै तपाईँको चाहिँ टुङ्गोको विषय थिएन। सामान्य अन्दाज के गर्न सकिन्छ भने राष्ट्रपति भइसकेको, राष्ट्रप्रमुख भइसकेको व्यक्तित्व कुनै पनि पार्टीको राजनीतिमा आउनुहुन्छ भने त निश्चय पनि उहाँ त अब प्रमुख जिम्मेवारीमै आउनको निम्ति आकाङ्क्षी हुनुहुन्थ्यो होला भनेर हामीले कल्पना गर्ने कुरा हो र त्यही खालको सङ्केत पनि उहाँले गर्नुभएको थियो। त्यो कारणले गर्दा उहाँलाई रोकिएको होइन। हामीले मूलत देशको सम्मानित व्यक्तित्वलाई त्यही सम्मानमा हामीले सधैँ सम्मान गरिरहन पाऊँ, त्यही हिसाबले हामीले आदर गरिरहन पाऊँ भन्ने हिसाबले यो निर्णय गरिएको, यसमा अन्यथा कुरा केही पनि छैन।
जस्तो उहाँले त सदस्यताको नवीकरण त धेरै पहिले गर्नुभएको थियो नि। उहाँले त एक अन्तर्वार्तामा भन्नु पनि भएको छ पूर्व राष्ट्रपतिले, केपी ओलीसँगको सल्लाहमै उहाँलाई सोधेरै उहाँले हुन्छ नि त भन्नुभयो भएको हो र मैले सदस्यता नवीकरण गरेको हुँ भनेर उहाँले भन्नुभएको छ। अब यो पहिला चाहिँ सहमति थियो, तर पछि अब आफूसँग असन्तुष्ट भएकाहरू सबै त्यता केन्द्रीकृत हुने र त्यसले एउटा गुटको निर्माण गर्ने र त्यसले आफूलाई चुनौती दिने स्थिति सिर्जना भएपछि अनि हठात एमाले नेतृत्वले यो निर्णय गर्यो भनेर भन्न नसकिने किन छ र? के आधार छ र त्यो?
यस्तो हो, हेर्नुहोस्, पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीसँग के खालको कुराकानी भयो भन्ने सन्दर्भमा उहाँले के भन्नुभयो अब त्यो त्यति हामीले जानकारीमा राख्ने कुरा भएन। तर आम रूपमा अध्यक्ष कमरेडले उहाँबाट पार्टीसँग कुनै सरोकार नगरिकन, सरसल्लाह नगरिकन अकस्मात यो निर्णयमा उहाँ पुग्नुभयो भन्ने कुरा हाम्रो आम बुझाइ छ, पहिलो कुरा। र दोस्रो कुरा, तपाईले भन्नुभएको जस्तो नेकपा एमाले भित्र कुनै पनि व्यक्ति वा व्यक्तित्वको आड लागेर गुट निर्माण गर्ने वा परिचालन गर्ने वा प्यानल खडा गर्ने वा कुनै पनि सन्दर्भमा जमघटहरू गर्ने कुरा त्यो वास्तवमा नेकपा एमालेको हितमा छैन, चाहे जोसुकैले गरे पनि। र यो परम्परा नेकपा एमाले पहिल्यैदेखि अब तोड्नुपर्छ भनेर भन्दै आएको स्थिति पनि हो, हैन। जसमा गुटहरू बन्ने भत्किने अब यी सिलसिलाहरू त भइ नै हाल्लान्, तर आम रूपमा नेकपा एमालेको आन्तरिक जीवनलाई यसले ठुलो असर दिन्छ भन्ने म ठान्दिनँ र दिनु पनि हुँदैन। त्यस खालको क्रियाकलापमा कुनै पनि नेता या कुनै पनि तपाईँको चाहिँ कार्यकर्ता या कुनै पनि तहका तपाईँको चाहिँ दोस्रो तेस्रो भनिएका तहका नेताहरू कसैले पनि यसलाई प्रोत्साहित गर्ने र त्यसबाट अभिप्रेरित भएर पार्टीलाई नोक्सान हुने गुटगत गतिविधिहरू सञ्चालन गर्ने कुरा भयो भने निश्चय पनि त्यो नेकपा एमालेको लागि पनि नोक्सान हुनेछ र जसले त्यो खालको परिस्थितिको सिर्जना गर्न भूमिका खेल्नेछन् उहाँहरूलाई पनि यसले नोक्सानै गर्नेछ। त्यसो भएको हुनाले यस्ता कुराहरू बन्द गरिनुपर्छ। र नेतृत्वको सवाल मूलत महाधिवेशन, पार्टीको राष्ट्रिय महाधिवेशनमा बहिर्गम तरिकाले छलफल गर्ने र पद्धतिसङ्गत तरिकाले त्यसको तपाईँको निरूपण गर्ने विषय हो। अहिले नै नेकपा एमाले महाधिवेशनको मिति पनि तोकेको छैन, त्यसबारेमा चर्चा गर्नुको कुनै अर्थ पनि देखिँदैन। त्यस्ता गुटगत गतिविधिको त झनै अर्थ म चाहिँ देख्दिनँ।
अब महाधिवेशनको तयारी त गर्नु पर्यो नि, पहिलेदेखि नै हुन्छ नि तयारी त।
होइन, यस्तो हो हेर्नुहोस्, जब
घोषणा गरेपछि त्यसले औपचारिक रूप लिएला, तर अनौपचारिक रूपमा त अहिलेदेखि नै एमाले भित्र नै पनि धेरैले अब मेरो पोजिसन के, अब मैले के जिम्मेवारी लिने, मैले कहाँ दाबी गर्ने भन्ने त तयारी त आन्तरिक रूपमा त गरिरहेकै अवस्था हुन्छ नि।
होइन अहिले हामी तयारीमा लागेको भनेको, सिङ्गो पार्टी तयारीमा लागेको भनेको पार्टीको विधान महाधिवेशनको विषयवस्तुमा हो। कस्तो विधान बनाउने, हाम्रा पार्टीका संरचनाहरू कस्ता खालका बनाउने, कहाँनिर काम गर्दाखेरिमा के हाम्रा अनुभूतिहरूले के खालको फेरबदलको माग गरेका छन्, यो विषयमा हामीले छलफल गर्ने हो। विधान महाधिवेशन सकिसकेर एक किसिमको नीति महाधिवेशन पनि भनेर हामीले भन्न सकिन्छ, त्यसलाई सकिसकेर पार्टीले औपचारिक फोरमबाट निर्णय गरेर महाधिवेशनको मिति तोकेर त्यसको तयारीमा जाँदा स्वाभाविक रूपमा नेतृत्वको बारेमा चर्चा परिचर्चा हुन्छ। नेतृत्व निर्माणको निम्ति लोकतान्त्रिक प्रक्रियालाई हामीले अवलम्बन पनि गर्दै आएका छौँ। त्यो स्वाभाविक एउटा बहसको विषय पनि बन्न सक्छ, तर त्यस अगावै गरिने बहसहरू अलिकति अपरिपक्व ढङ्गले सञ्चालन गरिएका बहसहरू हुन् भन्ने मलाई लाग्दछ।
अब कानुनका मर्मज्ञहरू, संविधानका जानकारहरू के भन्छन् भने कानुनले, संविधानले पूर्व राष्ट्रपतिलाई सक्रिय राजनीतिमा आउन छेकेको छैन भनेर सार्वजनिक रूपमा भनिरहेको अवस्था छ। भनेपछि अब यसको निर्णय नेकपा एमाले एक्लैले गरिदिने?
अनि
नेकपा एमाले जस्तो सङ्गठित पार्टी, सरकार अहिले सरकारको नेतृत्व गरिरहेको पार्टी र एउटा सङ्गठन भएको पार्टी, यसले गरेका निर्णयहरूको त एउटा नजिर बस्छ होला नि।
अवश्य पनि यहाँले भन्नुभएको कुरा के हो भने सबै होइन, यस्तो हो, अरू पार्टीहरूले पनि यस विषयमा अलिकति गम्भीरतापूर्वक छलफल गर्नुपर्थ्यो भन्ने लाग्दछ मलाई।
अनि एमाले एक्लै निर्णय गरिदिने यस्तो संवेदनशील कुरामा?
र ठिक
माओवादी केन्द्रले त उपराष्ट्रपतिलाई उपाध्यक्ष बनाइसक्यो।
छ, सबै कुराहरू कानुनमा उल्लेखित हुँदैनन्। तपाईँ हामी यहाँ बहस गरिरहेछौँ, यो बहस शिष्ट, शालीन र मर्यादित हुनुपर्छ भन्ने कुरो त हामी आफैले बुझ्ने कुरा हो नि। यहाँ अशिष्टता भयो, अभद्रता भयो भने त त्यसले तपाईँको चाहिँ नोक्सान त हामीलाई नै गर्ने होला नि, हैन? त्यसकारणले सबै कुराहरू संवैधानिक व्यवस्थाभित्र पर्दैनन्। कतिपय हाम्रा आफ्ना संस्कार हुन्छन्, कतिपय हामी आफैले बुझ्नुपर्ने विषयवस्तुहरू हुन्छन्, कतिपय हामीले कस्तो परम्परा निर्माण गर्ने भन्ने कुरा हामी आफैले तय गर्ने कुराहरू हुन्छ। त्यसकारणले नेकपा एमाले पूर्व राष्ट्रपति जस्तो सम्मानित तपाईँको व्यक्तित्वलाई, सम्मानित संस्थालाई हामीले त गणतन्त्र गौरव भनेर पूर्व राष्ट्रपति विद्या भण्डारीज्यूलाई सम्मानित पनि गरेको हो, हैन? त्यस्तो तपाईँको चाहिँ एउटा उचाइमा रहेको व्यक्तित्व राजनीतिमा आउँदाखेरिमा विवादित हुने र त्यसले नकारात्मक सन्देशहरू जाने सम्भावना देखेर विश्लेषण गरेर हामीले गरेको निर्णय हो। यसमा अन्यथा कसैलाई रोक्नुपर्ने, कसैलाई छेक्नुपर्ने हिसाबले यस खालको निर्णय गरिएको होइन। यदा कदा मैले सुन्ने गरेको छु, होइन माओवादीले त गर्यो नि त माओवादीले त गर्यो, हाम्रो मान्यता के छ भने त्यो पनि गर्न हुँदैन थियो। त्यो पनि एउटा माओवादीले सही परम्परा स्थापित गर्ने मनसायका आधारमा गरिएको कुरा होइन। त्यसले पनि एक किसिमको नकारात्मक सन्देश प्रवाह नै गरेको छ र हामीले त झन् त्यो नगरौँ, एउटा असल परम्परा, असल संस्कार हामीले निर्माण गर्नुपर्छ। पूर्व राष्ट्रपति सम्मानित हुनुहुन्छ, उहाँका योगदानहरूलाई हामीले कदर गर्नुपर्छ। त्यही ठाउँमा उहाँलाई हामीले सम्मानित एउटा व्यक्तित्वको रूपमा सधैँ सम्मान गरिरहन पाउने एउटा वातावरण निर्माण गर्नुपर्छ भन्ने आधारमा मात्रै भएको कुरा हो। यो नेकपा एमाले निर्णय त गर्यो, तर यसको प्रभाव समग्रतामा राष्ट्रिय राजनीतिमा एउटा नजिरको रूपमा रहनुपर्छ भन्ने लाग्छ।
त्यही त अब यसो हुने भयो कि नेतृत्वमाथि जसले धावा बोल्छ या चुनौती दिन्छ त्यो त्यो पक्षलाई अथवा ती सम्भावित नेताहरूलाई नेतृत्वले राष्ट्रपतिको उम्मेदवार बनाइदिने, राष्ट्रपति बनाउने र त्यसपछि ल अब थन्केर बस भनिदिने। कङ्ग्रेसमा अब गगन थापाहरूलाई राष्ट्रपति बनाइदिए भयो, संस्थापन पक्षलाई हाई सन्चो। माओवादी केन्द्रमा अब जनार्दन शर्माहरूलाई राष्ट्रपति पठाइदिए भयो, संस्थापन पक्षलाई हाई सन्चो। एमाले भित्र पनि अन्य अब सम्भावित नेतृत्व जसले संस्थापन पक्षलाई चुनौती दिइरहेछ अथवा दिने सम्भावना छ उनीहरूलाई राष्ट्रपति बनाइदिए भयो, त्यसपछि नेतृत्वलाई हाई सन्चो। अब यसो गऱ्यो भने त अब यहाँको जवाफ यस्तो हुन सक्ला, त्यो त राष्ट्रपतिमा जाने व्यक्तिको पनि सहमति चाहिन्छ नि भन्नु होला। पार्टीले कारवाही गर्छ, पार्टी निर्णय मान्नुपर्छ भनेर त त्यहाँ पनि लाद्न सकिने भयो नि त। तपाईँ नै राष्ट्रपतिको उम्मेदवार हो, तपाईँ जानुपर्छ भनेर चाहिँ अब कित्ता अब बाटो क्लियर गर्न सक्ने भयो नि होइन नेतृत्वले, र आफू सदैव पार्टीको नेतृत्वमा रहिरहने यो अवस्था सिर्जना भयो नि। यदि राष्ट्रिय राजनीतिमै यो नजिर स्थापित हुने हो भने त अब यसो नहोला भन्ने के ग्यारेन्टी छ?
यसमा दुईटा कुरा तपाईँले सिरियसली उठाउनुभयो। एउटा, राष्ट्रपतिमा छनौट गर्दाखेरिमा कस्ता व्यक्तित्वहरूलाई छनौट गर्ने भन्ने सन्दर्भ पनि जोडिएको हुन्छ भन्ने लाग्छ। एकपटक पूर्व राष्ट्रपति विद्या भण्डारीजी हाम्रो पार्टीबाट उम्मेदवार बन्नुभयो, जित्नुभयो, अनुभवहरू हासिल गर्नुभएकै थियो। दोस्रो पटक उहाँ फेरि निर्वाचित हुनुभयो, पार्टीले प्रस्ताव गर्यो, उहाँले हुन्न भन्नु भएन। यदि उहाँले हुन्न भन्नुभएको भए त्यस विषयमा पुनर्विचार पनि हुन सक्थ्यो होला, हैन? स्वेच्छाले नै व्यक्तिहरू त्यो राष्ट्र प्रमुखको जिम्मेवारीमा गएको मैले देख्दछु। पूर्व राष्ट्रपति रामवरण यादवजीको कुरा गरौँ, अहिले वर्तमान राष्ट्रपति सम्माननीय रामचन्द्र पौडेलजीको कुरा गरौँ अथवा सम्माननीय पूर्व राष्ट्रपति विद्या भण्डारीजीको नै कुरा गरौँ, उहाँहरूले पार्टीले निर्णय गरेर त्यो बागडोर उहाँहरूले सम्हाल्नु भएको हो। त्यसमा कुनै राजनीतिक दाउपेच हो भन्ने मलाई लाग्दैन। कुनै राजनीतिक दाउपेच वा यहाँको भाषाले सङ्केत गरे जस्तो बाटो सफा गरौँ, मेरो मार्ग प्रशस्त गर्छु भन्ने हिसाबले यो चिज भएको पनि होइन। र दोस्रो कुरा, अभ्यासका क्रममा सम्मानित तपाईँको चाहिँ रामवरण यादवजीले, डाक्टर साहबले एउटा परम्पराको थालनी गर्नुभएकै छ। उहाँ एउटा अभिभावककै रूपमा अहिले पनि उहाँले भनी पनि रहनु भएको छ, त्यो गरी पनि रहनु भएको छ। अब भोलि सम्मानित रामचन्द्र पौडेलजीले के गर्नुहोला
उहाँले दिनुभएको एउटा अन्तर्वार्तामा त उहाँलाई पौडी खेल्न दिएको भए हुन्थ्यो भन्ने किसिमको आशय पनि व्यक्त गर्नुभएको छ पूर्व राष्ट्रपति, प्रथम राष्ट्रपति रामवरण यादव।
होइन भन्नुभएको होला, तर आम रूपमा उहाँको भूमिका एउटा सक्रिय राजनीतिमा छैन नै भन्ने हाम्रो बुझाइ छ। अब जहाँसम्म तपाईँले पार्टीभित्र अन्तर्विरोधको सवाल या मार्ग आफूलाई अप्ठ्यारो पार्छन् कि भन्नेलाई एउटा किनारामा लगाउने सन्दर्भको कुरा गर्नुभयो नि,
अरू ढङ्गले किनारा लगाइएन भने पार्टीले निर्णय गर्ने, अहिले जसरी एमाले निर्णय गर्यो नि, पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा सक्रिय हुन पाइँदैन भनेर जसरी निर्णय गर्यो त्यसरी निर्णय गर्ने, तपाईँ नै राष्ट्रपतिको उम्मेद्वार हो, यो आवश्यकता हो, देशको आवश्यकता हो, तपाईँलाई पार्टीले निर्णय गरेको छ, तपाईँ जानुपर्छ भनेपछि त मान्नु पर्यो। जो कोहीले पार्टीले निर्णय गर्यो भने त मान्नु पर्यो नि, अनि नेतृत्वले त निर्णय गराउन सक्छ।
होइन, मान्नु पर्यो। अब पर्यो। अब यहाँले अर्को एउटा साङ्केतिक कुरा के गर्नुभएको छ भने पार्टीभित्र नेतृत्व आफैले लिने वातावरण बनाउने सन्दर्भको यहाँले कुरा गर्नुभएको छ नि। नेतृत्व भनेको तपाईँको चाहिँ आवश्यकताले निर्धारण गर्ने कुरा हो मूलत। तर तपाईँले भन्नुभयो जस्तो सधैँ एउटै व्यक्तिले नेतृत्व लिइरहने कुरा कति व्यवहारिक होला त भन्ने सन्दर्भमा नयाँ कोणबाट छलफल गर्न सकिन्छ। तर अहिले विशेष परिस्थिति हाम्रो मुलुकमा छ, जसले हैन पूर्व राष्ट्रपतिज्यूलाई या उपराष्ट्रपतिज्यूलाई राजनीतिमा लिएर आउनुपर्छ, सक्रिय राजनीतिमा लिएर आउनुपर्छ भनेर वकालत गरिरहनु भएको छ। उहाँहरूले पनि नेकपा एमालेको निर्णय पछाडि केही सोच्नुपर्ने परिस्थिति सिर्जना भएको छ भन्ने मलाई लाग्दछ, एउटा पोइन्ट। र दोस्रो कुरा, हाम्रो पार्टीको सन्दर्भमा यहाँले कुरा गर्नुभएको छ भने हाम्रो पार्टीको महासचिवले बडा क्लियर कट कुरा गर्नुभएको छ। मलाई चाहिँ त्यो कुरा धेरै जायज पनि लागेको छ। जसले 2046 सालको जनआन्दोलन पछाडि धेरै वैकल्पिक नेताहरूको निर्माण गरेको छ, त्यही पार्टीलाई नेतृत्वमा छेक्न खोज्ने भनेर आरोप लगाइएको छ। तपाईँ भन्नुहोस्, कमरेड प्रचण्ड कति वर्षदेखि तपाईँको चाहिँ नेतृत्वमा हुनुहुन्छ? जम्मा 36 वर्ष। अझै उहाँले नेतृत्वमा रहिरहने कुरा त उहाँले गरिरहनु भएकै छ नि। सवाल त्यो कोणबाट उठ्दैन। सवाल कहाँ उठ्छ त भने केपी ओली तेस्रो पटक किन हुने भन्ने कोणबाट उठ्ने कुरा त्यो चाहिँ जायज हुँदैन। हेर्नुहोस्, अहिले हामीले विश्लेषण गरेको कुरा के छ भने भलै हामी महाधिवेशनमा छलफल गरौँला यो बारेमा, तर सामान्यतया मोटामोटी मैले के मेन्टालिटी देख्छु भने नेपालको समकालीन राजनीतिको एउटा towering personality comrade KP Sharma Oli हो र 84को निर्वाचनमा सबल नेतृत्व प्रदान गर्नको निम्ति उहाँले फेरि पनि पार्टीको नेतृत्व लिनुपर्छ कि भन्ने कुराहरू आम वृत्तमा छलफल भइरहेकै छन्। यद्यपि औपचारिक रूपमा
माओवादी र पुष्पकमल दाहाल प्रचण्डले लामो समयदेखि नेतृत्व होल्ड गरिरहेको उदाहरण दिनुभयो, कङ्ग्रेसको पनि उदाहरण दिनु न, दुई कार्यकाल छ त्यहाँ, विधानमै उल्लेख छ, दुई कार्यकाल छ।
होइन को ठिक छ,
शेरबहादुर देउवा दुई कार्यकाल पुरा गरेर अब नेतृत्व हस्तान्तरण गर्दै हुनुहुन्छ, चाहे संस्थापन पक्ष उहाँकै पक्षतिर उहाँले हस्तान्तरण गर्ने हो, पहल गर्ने हो या अरूले लिने हो, त्यो फरक पाटो भयो। अनि आफ्नै पार्टीभित्रकै हिजोको पनि यहाँले उदाहरण दिन सक्नुहुन्छ, 70 वर्ष र दुई कार्यकालको प्रावधान थियो, हटाइयो, अहिले हठात हटाइयो। यसै बेला यसलाई निरन्तरता दिन पर्ने जरुरी थियो र
त्यही त मैले भने नि, एक खालको परिस्थिति निर्माण भइरहेको छ। हेर्नुहोस्, हाम्रो मुलुकमा नेकपा एमालेलाई कमजोर बनाउनका निम्ति धेरै हिसाबबाट क्रियाशीलताहरू भइरहेका छन् र कतिपयले केपी ओली बिनाको एमालेको परिकल्पना गरेका छन्। जबसम्म केपी ओलीलाई गलाउन सकिँदैन तबसम्म नेकपा एमाले कमजोर हुँदैन। नेकपा एमाले कमजोर नभइकन नेपालको कम्युनिस्ट आन्दोलन कमजोर हुँदैन भन्ने क्लियर कट मान्यता विरोधीहरूको देखिन्छ।
किन केपी ओली बाहेक नेकपा एमाले अगाडि बढ्न सक्दैन र?
त्यसो भएको हुनाले होइन
फेरि बाहेक भन्ने पनि हुँदैन नि, उहाँ दुई दुई पटक अध्यक्ष भइसकेको व्यक्ति, चार चार पटक प्रधानमन्त्री भइसकेको व्यक्ति, कतिपय सन्दर्भमा उचाइको प्रशंसा ग्रहण गरिसकेको व्यक्ति, अब राजनीतिमा आलोचना त हुन्छ नै, अब आलोचनाबाट तर्सिने हो भने त राजनीति नगरे पनि हुन्छ।
यस्तो छ के
त्यस्तो व्यक्ति अभिभावक भएर पार्टीको अर्को पुस्तालाई हस्तान्तरण गरेर अभिभावक भएर बस्दा हुँदैन र भनेको। यसको अर्थ अरू नेतृत्वमा आउन खोज्दाखेरि कुनै व्यक्ति बाहेकको पार्टी अवधारणा भन्ने हुन्छ।
मैले दुईटा कुरा यहाँलाई राख्न चाहन्छु। एउटा, उमेरले सबै कुराको निर्धारण गर्दैन। सरदरमा अहिले हेर्नुहोस्, नेपालको सरदर आयु 72 वर्ष छ।
ल 70 वर्षको कुरा छोडौँ, दुई कार्यकाल पर्याप्त छैन एउटा पार्टी हाँक्न भने
ठिक छ, ठिक छ, होइन, हामी छलफल त त्यसबारेमा पनि गरौँला। अहिले केन्द्रीय कमिटीले, सचिवालयले, पोलिट ब्युरोले यसबारेमा पुनर्विचार गरौँ, प्रस्तावित गरौँ भनेर निर्णय गरेका छन् यी कमिटीहरूले। यसको छिनोफानो विधान महाधिवेशनबाट गरौँला, त्योभन्दा पर जाने हो भने अझै राष्ट्रिय महाधिवेशनबाटै गरौँला, होइन। तर मूलत कुरा के हो भन्नुहुन्छ भने उमेर भन्दा पनि क्रियाशीलता, दृष्टिकोण, वैचारिक पक्ष र तपाईँको चाहिँ अहिलेको समकालीन राजनीतिमा लोकप्रिय व्यक्तित्वका हिसाबले नेतृत्वको चयन हुनुपर्छ भन्ने लाग्छ एउटा। दोस्रो कुरा यहाँले भन्नुभएको पुरानै व्यक्तित्वले पार्टीको लिडरसिप लिइरहँदा युवाहरूको पर्याप्त मात्रामा पार्टी नेतृत्वमा प्रवेशमा रोक भन्ने अर्थ पनि हामीले लगाउन मिल्दैन। किनभने पुरानो पुस्ताका लिडरहरूले नेतृत्व लिइरहँदा अहिले पनि नेकपा एमाले भित्र युवा पुस्ताको राम्रो तपाईँको चाहिँ प्रवेश भएको छ, नेतृत्व लिइएको छ, हैन। ग्रेजुअली भोलिका दिनहरूमा एउटा हस्तक्षेपकारी भूमिका खेल्न सक्ने हैसियतमा युवा पुस्ताको प्रवेश नेकपा एमाले भित्र हुने नै छ।
हैन। युवा पुस्ताको प्रवेश यहाँले भने जस्तै नरोक्ला, त्यो फरक पाटो भयो, तर नेतृत्वको लागि तयार भइसकेको एउटा जबरजस्त लेयर हुन्छ नि दोस्रो तह। एमालेमा त्यस्ता थुप्रै सम्भावित नेताहरू देखिएका छन्, तर त्यसबीचमा त असन्तुलन कायम हुन्छ नि। अब ईश्वर पोखरेलले कहिले पार्टीको नेतृत्व गर्ने अवसर नपाउने या अन्य कुनै नेताले कहिले पार्टीको नेतृत्व गर्ने अवसर नपाउने।
होइन, पाउने मूलत पार्टीको महाधिवेशनमा लोकतान्त्रिक प्रणालीद्वारा पार्टीको नेतृत्वको चयन हुन्छ। सकेसम्म हामी सर्वसम्मत गराउने कोसिस गर्छौँ, भएन भने लोकतान्त्रिक प्रणालीद्वारा नेतृत्वको चयन हुन्छ। अब त्यसमा अहिले पार्टी अध्यक्षता गरिरहनु भएको अध्यक्ष कमरेड केपी शर्मा ओली उम्मेदवार बन्नुहोला अथवा सर्वसम्मत हुनुहोला। अब उहाँलाई सर्वसम्मत म मान्दिनँ, प्रतिस्पर्धा गर्छु भनेर कसैले भन्छ भने त, युवा पुस्ताकै कोही मान्छेले भन्छ भने त त्यो प्रतिस्पर्धालाई त तपाईँको चाहिँ नियन्त्रण गर्न त सकिँदैन नि।
तर दृश्य हेर्दा युवा पुस्तालाई त निरुत्साहित नै गरिएको छ नि।
गर्ने तर
जस्तो एकातर्फ तपाईँहरू भन्दै हुनुहुन्छ केपी ओलीको विकल्प छैन, अर्कोतर्फ उहाँको विकल्पमा अर्को पक्षले नेतृत्व ल्याउन खोजेको पनि फेरि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी होइन। एउटा भइरहेको नेतृत्वको विकल्पमा ल्याएको अर्को नेता या अर्को पक्ष पनि लामो समयदेखि चाहिँ राष्ट्रिय राजनीतिमा, पार्टी सङ्गठनमा नेतृत्वदायी भूमिकामै रहेर काम गरिरहेको व्यक्ति ल्याउन खोजिएको छ नि अहिले। अनि त्यस पछाडिका अरू लेयरहरूको त कहाँ यहाँ चर्चा छ र?
होइन, त्यो तपाईँले भन्नुभएको पूर्व राष्ट्रपतिज्यूको च्याप्टर चाहिँ नेकपा एमाले फिलहाललाई यसो गरौँ भनेर निर्णय गरिसकेको विषय हो। अब भोलि चाहिँ अर्कै परिवेश आएछ, अर्कै निर्णय भएछ भने त्यस बेलामा तपाईँ हामी छलफल गर्ने कुरा हो। जहाँसम्म मैले के कुरालाई इङ्गित गर्न खोजेँ भने एमाले भित्र नयाँ भनिएका ल केपी ओली हुनुहुन्न अरे मान्नुहोस्, उहाँ चाहिँ अब सर्वसम्मत मैले उहाँलाई मान्दिनँ भनेर भन्ने त कसैलाई त अधिकार छ। प्रतिस्पर्धा गर्नुहुन्छ, प्रतिस्पर्धा गर्दाखेरिमा उहाँले आफ्नो प्रभाव जमाउन सक्नुभयो भनेदेखि चाहिँ त्यो प्रतिस्पर्धामा उहाँ खरो पनि उत्रनु होला। तर आम रूपमा हेर्दाखेरि यहाँ के देखिन्छ भने नेकपा एमालेको नेतृत्व 84लाई मिट गर्न सक्ने एउटा सबल नेतृत्व, टावरिङ पर्सनालिटी, अनुभवी पर्सनालिटी हुनुपर्छ भन्ने आम रूपमा मान्छेहरूको बुझाइ म पाउँछु। यद्यपि यसबारेमा अलिकति बृहत
कार्यक्रम व्यक्ति विषय र विशेषमा फेरि पनि स्वागत छ। आज हामी समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र हामीसँग हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य रविन्द्र अधिकारी। फेरि पनि कुराकानी जोडौँ। भनेपछि अबको महाधिवेशनमा फेरि नेतृत्वमा आउने केपी शर्मा ओली नै हो अध्यक्ष।
त्यस्तै माहौल बुझ्छु मैले। यद्यपि हामीले औपचारिक रूपमा त्यसबारेमा छलफलको प्रारम्भ गरेका छैनौँ।
अहिलेको आन्तरिक तयारी चाहिँ त्यही देखियो होइन?
होइन, मैले भने कि 84 को जुन मिसन छ त्यो मिसनलाई मिट गर्ने गरी नेतृत्वको चयन हुन्छ। त्यसको लागि एउटा चाहिँ सक्षम नेतृत्वको आवश्यकता पर्छ नै।
यदि केपी ओली नै अध्यक्षको फेरि पनि आकांक्षी नहुनु भएको भए विद्या भण्डारीलाई यसरी रोकिँदैन थियो होला सायद। यो सत्य हो।
होइन, विद्या भण्डारीज्यूलाई रोकिनु भन्ने कुरा भएन। उहाँ त एउटा सम्मानित व्यक्तित्व हो, होइन? उहाँ चाहिँ त्यही ठाउँमा सम्मान लिएर हामीले पनि सम्मान गरेर उहाँलाई चाहिँ राख्नुपर्छ भन्ने कुरा नै प्रमुख कुरा हो। उहाँ अध्यक्षमा प्रतिस्पर्धी गर्ने हुने कारणले गर्दाखेरिमा रोकिएको भन्ने कुरा नै होइन के। त्यो एउटा संस्था हो, गणतन्त्रको प्रतीक हो, राष्ट्रपति भनेको देशको संरक्षक हो। त्यो संरक्षक भइसकेको व्यक्तित्वलाई सक्रिय राजनीतिमा ल्याउनु उपयुक्त हुँदैन भन्ने मान्यताका आधारमा गरिएको निर्णय हो यो।
यहाँले मिसन 84 को उद्देश्य पुरा गर्नको लागि पनि केपी शर्मा ओलीको आवश्यकता छ भन्ने सङ्केत गर्नुभयो नि जुन, के नेकपा एमाले यत्रो सङ्गठन भएको पार्टी, यत्रो क्रियाशील पार्टी, लोकप्रिय मतमा नम्बर 1 पार्टी, यत्रो पार्टीले नेतृत्व चाहिँ जन्माएको रहन्छ होइन?
हो।
उसो भए
होइन, प्रशस्त नेतृत्व हाम्रो बीचमा छ। धेरै नेतृत्वहरूको विन्यास पार्टीले गरिसकेको छ विभिन्न जिम्मेवारीहरूमा। तर वर्तमानको चुनौतीहरूलाई सामना गर्नको निम्ति एउटा क्यारिस्मेटिक लिडरसिपको आवश्यकता पर्छ र त्यो आवश्यकतालाई परिपूर्ति गर्नको निम्ति यसो गर्नुपर्छ कि भन्ने आवाजहरू पार्टीभित्र उठेका हुन्। नभए प्रशस्त लिडरसिप हुनुहुन्छ। अहिले पनि धेरै हिसाबले सक्षम नेतृत्वको निर्माण भइसकेको छ। राजनीतिक हिसाबले, वैचारिक हिसाबले, गतिशीलताको हिसाबले, लोकप्रियताको हिसाबले नेकपा एमाले भित्र त लिडरसिपको कुनै खाँचो त छैन नि। तर वर्तमानमा जुन हिसाबले आक्रमण भइरहेको छ, नेकपा एमालेलाई कमजोर गराउने प्रयत्नहरू भइरहेका छन्, ती प्रयत्नहरूलाई निस्तेज पार्नको निम्ति एउटा चाहिँ टावरिङ पर्सनालिटीलाई अगाडि बढाउँदा उपयुक्त हुन्छ कि भन्ने खालको एउटा छलफलहरू, बहसहरू, अनौपचारिक कुराकानीहरू हामीले भएको पाउँछौँ।
पूर्व राष्ट्रपतिको पनि त्यो पर्सनालिटी थियो होला नि।
होइन, पूर्व राष्ट्रपतिज्यूको व्यक्तित्व छैन भनेर त मैले कतिखेर भनेर, उहाँ एउटा सम्मानित व्यक्तित्व हो। त्यो सम्मानित व्यक्तित्वलाई सक्रिय राजनीतिमा लिएर आउनु हुँदैन भन्ने ठानेर नै पार्टीले त्यो निर्णय गरेको त हो नि।
अब हिजो पूर्व राष्ट्रपति विद्या भण्डारीको पक्षमा खुल्नेहरू, बोल्नेहरू, बहस गर्नेहरू, अन्तर्क्रिया गर्नेहरू माथि धमाधम कारवाहीको डन्डा चलाएको देखिन्छ। भ्रातृ सङ्गठनहरूमै पनि त्यो देखिया छ। अब यतापट्टि पार्टीमै पनि अलिकति किनारामा पारिने हो कि भन्ने सन्दर्भ देखिएको छ। कतिपय हिजो खुलेका बोलेकाहरू अहिले पछिल्लो समय पार्टीले एक्सन लिँदाखेरि खुल्ने तहसम्म हिम्मत पनि नगरेको अवस्था भयो। तर यसले जबरजस्त एउटा गुट त निर्माण गर्यो नि होइन, त्यसलाई कसरी व्यवस्थापन गर्छ अब एमाले?
अब हेर्नुहोस्, नेकपा एमाले सम्पूर्ण रूपले पुरै तपाईँको चाहिँ दुधले धोएको जस्तो सफेद छ भन्ने पनि म ठान्दिनँ। हाम्रा पनि केही कमजोरीहरू छन्, केही हामीले सुधार्नुपर्ने पक्षहरू पनि छन्। त्यसलाई तपाईँको चाहिँ हामीले निर्मम ढङ्गले समीक्षा गर्नुपर्ने जरुरी छ। एउटा
एमाले भित्र यो सम्भव छ?
छ, किन सम्भव छ भने स्वयं अहिलेको पार्टी अध्यक्ष कमरेड पार्टीभित्र लोकतान्त्रिकरणको प्रक्रियालाई आरम्भ गर्नको निम्ति एउटा पार्टीको आन्तरिक जीवनमा लडाइँ लडेको मानिस हो। र यहाँ
यदि यसो हो भने त त्यहाँभित्र प्रशस्त छलफल गर्न पाएको भए, बहस गर्न पाएको भए, आफ्ना कुरा लोकतान्त्रिक ढङ्गले राख्न पाएको भए हिजो माधव नेपालहरू किन छुटेर जान्थे होला र? र अहिले पछिल्लो समयमा फेरि च्यासल विद्या भण्डारीको ढोका ढकढक्याउन किन पुग्थ्यो होला र केही एमालेका नेता कार्यकर्ता?
यस्तो हेर्नुहोस्, मैले अघि पनि यहाँलाई सङ्केत गरेँ नि, हामीभित्र पनि केही प्रवृत्तिहरू छन्। योग्यता क्षमता भन्दा पनि कुनै छारीमा बस्न पाएदेखि आफूले चाहिँ संरक्षित भइन्थ्यो कि या अवसर पाइन्थ्यो कि भन्ने खालको चिन्तन पनि हामीमा नभएको होइन, छ।
आम रूपमा होइन कि केही हामी देख्छौँ। दोस्रो कुरा यहाँले भन्नुभएको कुरा पार्टीभित्रको आन्तरिक लोकतान्त्रिक अभ्यासलाई हामीले प्रयोग गरेका छैनौँ, उपयोग गरेका छैनौँ या त्यसको हामीले चाहिँ केही गरेका छैनौँ भन्ने कुरा होइन। अस्ति भर्खर केन्द्रीय कमिटीको बैठक सम्पन्न भयो 2 दिनसम्म 180 जनाले हामीले आफूलाई लागेका कुराहरू निर्धक्कतापूर्वक राख्यौँ। हाम्रा जनसङ्गठनहरू लोकतान्त्रिक प्रणालीद्वारा भोट हालेर नेतृत्व छनौट गरिरहेका छन्, यो त सत्य कुरा हो नि। तर पार्टीभित्र पार्टीले गरेका निर्णयहरूलाई कसैले पुनर्पुष्टि गर्दैन, त्यसलाई बोक्दैन भने त पार्टीले त केही न केही त कुरा त गर्छ त। काङ्ग्रेस जस्तो पार्टीले निर्वाचनमा अन्तर्घात गर्यो भनेर कारवाही गर्छ भने एमाले त त्योभन्दा पनि एउटा सुगठित पार्टी हो नि। यसभित्र आफूलाई पार्टीको विरुद्धमा, पार्टी निर्णयका विरुद्धमा कसैले बोल्छ भने पार्टीले स्पष्टीकरण सोध्छ, सुध्रिने मौका दिन्छ, भएन भने कारवाही गर्छ, अनेक चिज त गर्छ नि। किन त्यो एउटा कम्युनिस्ट पार्टी हो, कुनै एउटा लुज फोरम त यो होइन। त्यसकारणले यस्ता कुराहरू हुन्छन्। तर तपाईँले भन्नुभयो जस्तो, सङ्केत गर्न खोज्नुभयो जस्तो कि त्यो विचार राखेकै आधारमा, त्यो दृष्टिकोण राखेकै आधारमा वा नेतृत्वसँग मत बझाएकै आधारमा कसैलाई काखा कसैलाई पाखा गर्ने वा किनारा लगाउने कुरा भयो भने त्यो चाहिँ उपयुक्त कुरा होइन। तर मैले अहिलेसम्म के देखेको छु भने तपाईँले भीम रावलको कुरा गर्नुहोला, तपाईँले अरू अरू माधव नेपाल जीको कुरा गर्नुभयो, कुनै नीति
अहिले नै हेर्नु न, लुम्बिनीको चाहिँ युवा सङ्घको अध्यक्षलाई कारवाही गरिरहेछ।
होइन, त्यो त
विद्या भण्डारीको पक्षमा खुलेकै कारण होइन र
एउटा मात्रै हिसाबले त्यो कारबाहीमा पर्नुभएको हो भन्ने मलाई लाग्दैन। त्यसभित्र अरू पनि केही कुराहरू छन् कि मैले त्यसमा धेरै गहिरिएर बुझेको पनि छैन होइन। जहाँसम्म पार्टीभित्र गरिने लोकतान्त्रिक प्रक्रियाभित्र गरिने चिजहरूले पार्टीलाई बेफाइदा होइन, फाइदा नै गर्छ। अहिले तपाईँले भन्नुहोस् न, पार्टीको केन्द्रीय कमिटीको बैठकले निर्णय गर्नुभन्दा अगाडि केपी ओली वा विद्या भण्डारी भनेर बसमा उत्रिने बेला थियो र त? कि पार्टीले कुनै तपाईँको चाहिँ फोरम निर्माण गरेको थियो र? थिएन नि।
हो यो पार्टी, यसले पार्टीभित्रको उकुस मुकुस असन्तुष्टिलाई देखाउँछ नि त। बाहिरबाट हामीले झट्ट हेर्दाखेरि त यदि अघि यहाँले दाबी गरे जस्तै पार्टीभित्र लोकतान्त्रिक प्रक्रिया थियो, पार्टीभित्र आफ्ना कुरा राख्न पाइन्थ्यो र नेतृत्वको आलोचना गरेकै आधारमा या अघि यहाँले भने जस्तै कसैको छत्रछारीमा नबसेकै कारण आफ्ना कुरा राख्न नपाइने या काखापाखा गर्ने अवस्था नभएको भए त यो अवस्थै आउँदैन थियो होला नि त एमाले भित्र त, होइन र?
होइन, हेर्नुहोस्, यो नेकपा एमाले भनेको हो नि, तपाईँको विचार, दृष्टिकोण, लोकतान्त्रिक प्रक्रिया, यी सबै चिजहरूलाई सबैले ओपनली अब्जर्भ गरेको पार्टी हो कि यहाँभित्र के भन्छ लगभग लगभग यो एउटा यहाँ के भइरहेछ भनेर आम मान्छेहरूले बुझ्न सकिने पार्टी हो। हेर्नुहोस्, अवश्य पनि, किनभने तपाईँ हेर्नुहोस् न, अभ्यासहरू त धेरै सिस्टमेटिक तरिकाले अगाडि बढिसके, तपाईँले कसैले रोकेर रोक्न सकिने कुरा पनि छैन होइन।
खुला किताब।
सौरा महाधिवेशनमा भीम रावलजीले ल म प्रतिस्पर्धा गर्छु भन्नुभयो, हामी सबैले भनौँ होइन युनानिमसली भइरहेछ भने किन तपाईँ ऊ गर्नुहुन्छ भन्न पनि भनियो। होइन, हामीले लोकतान्त्रिक प्रक्रियालाई म अवलम्बन गर्छु भन्नुभयो, ठिक छ भन्यौँ हामीले, लोकतान्त्रिक प्रणालीद्वारा त्यो टुङ्गो लाग्यो। परिणाम के हुन्छ त्यो अर्को विषय थिएन, तर उहाँले गर्छु भन्नुभयो, त्यो अभ्यास भयो, खुला कुरा हो यो होइन। भोलि पनि यो चिज खुलै हुने हो, किनभने यो आम सरोकारको विषय भएको पार्टी हो। त्यसमा यहाँ गुपचुप राख्नुपर्ने कुरा छैन। कुनै एउटा सैनिक स्टाइलमा चलेको पार्टी त छैन अहिले नेपालमा त त्यस्तो देखिँदैन।
अब आउने महाधिवेशनमा यदि केपी शर्मा ओली नै अध्यक्षका लागि अगाडि सर्नुभयो भने कसैले प्रतिस्पर्धा गर्ने हिम्मत गर्ला र?
होइन, हिम्मत गर्ने नगर्ने कुरा त होइन,
भीम रावलको उदाहरण छ, अब अहिले पूर्व राष्ट्रपतिलाई नै छेकेको उदाहरण छ, हिम्मत गर्छ? एमाले भित्र त्यो हिम्मत भएको नेता छ अब कुनै बाँकी छ?
होइन, अहिलेसम्म त तपाईँको प्रतिस्पर्धामा हिम्मतै गरेको देखियो। हिम्मत भन्नुहोस् या तपाईँले अब त्यसलाई अर्को भाषामा जे भन्नुपर्छ भन्नुहोस् होइन, तर गर्ने भनेपछि हुन्छ। लोकतान्त्रिक प्रक्रियालाई निषेध गरेर हैन, जनवादी अधिकारलाई निषेध गरेर त्यहाँ चाहिँ कुनै पनि काम हुँदैन। चाहे त तपाईँको कमिटीमै पनि मत बजाउन पाइयो नि त। अस्ति केन्द्रीय कमिटीको बैठकमा कसैले म लिखित राख्छु यो कुरा म मान्दिनँ भन्दा त पार्टीले त नराख त भन्दैन थियो होला नि त। त्यस कारण यो एउटा प्रक्रिया हो। र बाहिरबाट हेर्दाखेरिमा तपाईँलाई के मानक निर्माण गर्न खोजे जस्तो देखिन्छ भने नि, केपी ओली भनेको एउटा निरङ्कुश, कसैको कुरा नि नसुन्ने हैन, कसैको कुरा पनि नमान्ने हो।
बुझाइ त त्यस्तै छ त, आम बुझाइ त त्यस्तै छ त।
त्यो बाहिरतिरको जुन प्रभाव
अझ आफ्नो प्रतिस्पर्धामा आएका या आफ्नो विरोधमा कुरा गर्ने या आफ्नो प्रतिकूल कुरा गर्नेलाई कित्ताकाटै गरिदिने, कैँची नै चलाइदिने, आम बुझाइ त यही छ त।
जस्तो यो कुरा हो। त्यही त म भन्न खोजेको कुरा के हो भने, आम जुन एउटा मानक स्थापित गर्न खोजिएको छ कि केपी ओली भनेको अरूको कुरा नसुन्ने मान्छे हो भनेर, तर त्यही केपी ओली हाम्रो पार्टीको अध्यक्ष, जसले पार्टीभित्रको लोकतान्त्रिकरणको प्रक्रियालाई अगाडि बढाउनको निम्ति हिजो अध्यक्ष नहुँदा पनि बोलिरहनु भयो, दस्तावेजै पेश गर्नुभयो। आज पनि सबैका कुराहरू सुन्नुपर्छ भन्ने मान्यता राख्नुहुन्छ, तर बाहिर किन यस्तो खालको प्रचार गरिएको छ त बुझ्न सकिएन। ठिक छ, प्रणालीमा जाने, हार वा जित जे हुन्छ स्वीकार गर्ने, दृष्टिकोणहरू बजाउने अनि एउटा परिमार्जित दृष्टिकोणलाई पार्टी नीतिको रूपमा बाहिर लिएर आउने, यो कुरामा केपी ओलीले कहाँनिर अवरोध खडा गर्नुभयो?
तर यस्तो आम बुझाइको बिचमा नि यहाँले अघि भन्नुभयो नि मिसन 84 को उद्देश्य पुरा गर्न पनि उहाँ फेरि निरन्तर हुनुपर्छ भन्ने कुरा, यसले प्रतिकूल परिणाम त ल्याउँदैन कतै यो बुझाइका बिचमा?
होइन, हेर्नुहोस्, अब हाम्रो जस्तो मुलुकमा लिडरसिपको भूमिका रहन्छ, आम निर्वाचनमा पनि रहन्छ, जनमत निर्माण गर्ने कुरामा पनि रहन्छ, हैन, पब्लिक इमेज बनाउने हिसाबले पनि रहन्छ, नीति दृष्टिकोण बनाउने हिसाबले पनि रहन्छ। यसमा कुनै प्रतिकूलता म देख्दिनँ, किनभने केपी ओलीले नेकपा एमालेको शिर झुकाउनु पर्ने, राष्ट्रले शिर झुकाउनु पर्ने कुनै काम गर्नुभएको छैन। त्यसकारणले यसमा प्रतिकूलता होला भनेर मैले चाहिँ ठान्दिनँ एउटा। र दोस्रो कुरा, तपाईँ अब लामो समयदेखि पत्रकारिता गरिरहनु भएको, नेपालको राजनीतिलाई नजिकबाट बुझिरहनु भएको छ, आम साथीहरूले पनि त्यसलाई त्यसरी नै बुझिरहनु भएको छ भन्ने मलाई लाग्छ। नेपालको पोलिटिकल पार्टीमा कुन चाहिँ अध्यक्ष पावरफुल छैन होला, मलाई भनिदिनुहोस् त। अधिकारसहित पावरको एक्सर्साइज नगर्ने कुन चाहिँ अध्यक्ष छ होला? के नेकपा माओवादीभित्र
तर सामूहिक नेतृत्व भनेर अध्यक्ष प्रणालीमा गएको हो नि त, होइन?
हो? यही कुरा मैले तपाईँलाई यही कुरा जोड्न खोजेको थिएँ।
सामूहिक नेतृत्व भने हो नि त अध्यक्ष प्रणाली,
समूहको नेतृत्व गर्ने अध्यक्षले हो, पार्टीको नेतृत्व गर्ने अध्यक्षले हो, तर ऊ कमजोर कहिले पनि हुँदैन, कुनै पनि पार्टीमा छैन। के शेरबहादुर देउवाजी कमजोर हुनुहुन्छ काङ्ग्रेसमा? के प्रचण्डजी माओवादीमा कमजोर हुनुहुन्छ? वा अन्यत्र जानुभयो भने मोहन विक्रम सिंहजी नेकपा मसालमा कमजोर हुनुहुन्छ? त्यसकारणले नेकपा एमाले भित्र त्यसलाई विचारलाई, दृष्टिकोणलाई, सङ्गठनलाई सफलतापूर्वक नेतृत्व गर्ने काम अध्यक्षले गर्नुभएको छ। त्यो सबै पार्टीका अध्यक्षले त्यसै गर्नुपर्छ, गर्ने कोसिस गर्नुहुन्छ। त्यसकारण कुनै पनि पार्टीको अध्यक्ष कमजोर हुनुहुन्न। आफूले चाहेको निर्णय गराउन कुनै पनि पार्टीको सभापति या अध्यक्षले त्यो काम गरिरहनु भएको छ भने मात्र यहाँ केपी ओलीको कुरा किन उठ्छ भन्दा नेकपा एमाले भित्र केपी ओलीलाई कमजोर गराउनु पर्छ। फेरि म दोहोऱ्याउन चाहन्छु, केपी ओली कमजोर भयो भने नेकपा एमाले कमजोर हुन्छ, नेकपा एमाले कमजोर भयो भने देशको कम्युनिस्ट आन्दोलन कमजोर गराउन सकिन्छ भन्ने दुराशयका साथ धेरै टीका टिप्पणीहरू हुन्। बजारमा कति नकारात्मक सन्देशहरू प्रभाव भइरहेको छ भन्नुहोस् त। देशमा केही हुन नसक्दा मान्नुहोस्,
होइन? हिजोका दिनमा मनमोहन अधिकारी नहुँदा त एमाले कसरी अगाडि बढ्ला भन्ने पनि एक किसिमको मनोविज्ञान, एक किसिमको धारणा राख्नेहरू थिए। मदन भण्डारी बिनाको त एमालेको कल्पनै गरिँदैन थियो एकताका, होइन?
अनि अहिले तपाईँहरूले जसरी केपी ओली बिनाको एमाले कहाँ भन्ने जुन किसिमको मनोविज्ञान तयार गर्नुभएको छ नि, यसले के पार्टीलाई गतिशील बनाउन सहयोग गर्छ र?
हेर्नुहोस्, कस्तो हुन्छ भने लिडरसिप हिजो जसले नेतृत्व गर्नुभयो त्यो नेतृत्व गरेर जसले जो बिदा हुनुभयो उहाँहरूको इतिहास भयो हैन, हामीले त्यसको सकारात्मक नै मूल्याङ्कन गऱ्यौँ हैन। नखोजेको व्यक्तित्व, नभएको व्यक्तित्व त खोजेर पाइएन नि। तर जो एक्जिस्टिङ व्यक्तित्व हुनुहुन्छ नि, त्यो एक्जिस्टिङ व्यक्तित्व जबसम्म नेतृत्व गर्न सक्षम रहन्छ, जबसम्म वैचारिक हिसाबले, शारीरिक हिसाबले क्रियाशीलता देखाउन सक्छ, नेतृत्व लिन किन सक्दैन? म तपाईँलाई हाम्रो अध्यक्षको कुरा गर्छु, प्रधानमन्त्री पनि हुनुहुन्छ। अस्ति मात्रै मेरो भेट भएको थियो, उहाँले भन्दै हुन्थ्यो म 4 बजे सुतेको हुँ, 7 बजे उठेँ, जम्मा 3 घन्टा उहाँ सुत्नु भएको छ। त्यो क्रियाशीलता तपाईँ हामीमा पनि हुन्छ कि हुन्न, अथवा हामीभन्दा यङ्गर जेनेरेसनमा पनि त्यो हुन्छ कि हुन्न, हामीले सोच्नै पर्ने हुन्छ। त्यसकारण क्रियाशीलता
त्यो सक्रियताले देश र जनताले के पाए भनेर पनि त हेर्नु पर्ला।
होइन, त्यो त तपाईँको
ठिक छ, उहाँले आफ्नो स्वास्थ्यलाई, आफ्नो दैनिकीलाई प्रभावित पारेर जुन हिसाबले सक्रिय हुनुभएको छ, व्यक्तिगत रूपमा उहाँको त्यो गतिविधि भयङ्कर हो, त्यो अरू कसैले गर्न सक्दैन भनेर भन्न सकिएला। कम्तीमा म त 4 बजे उठेर 7 बजे उठ्न सक्दिनँ, धेरै मान्छे सक्दैन। त्यो ठिक छ, प्रशंसा लायकै कुरा होला त्यो एउटा व्यक्तिगत कुरा गर्ने हो भने। तर त्यसबाट नेकपा एमाले नै एउटा राजनीतिक पार्टी, एउटा लोकतान्त्रिक पार्टी, तपाईँहरूले दाबी गर्ने गरेको लोकतान्त्रिक पार्टीमा के प्रभाव पर्यो, राष्ट्रमा के प्रभाव पर्यो, उहाँ प्रधानमन्त्री अहिले हुनुहुन्छ, त्यसले पुरै देशलाई कसरी तरङ्गित गर्यो भन्ने कोणबाट हेरिनुपर्छ होला नि त, होइन?
होइन, बिल्कुलै उहाँको त्यो क्रियाशीलताले नेकपा एमाले भित्र एउटा ऊर्जा पैदा गर्छ एउटा। किनभने हामीले उहाँ जस्तो क्रियाशील व्यक्तित्व, हाम्रा सबै साथीहरू पनि क्रियाशील हुनुपर्छ भन्ने एउटा सन्देश जान्छ, एउटा कुरा। दोस्रो कुरा, तपाईँले केपी ओली प्रधानमन्त्री भएपछि मुलुकले के पायो भन्ने सन्दर्भमा कुरा गर्नुभयो भने यो सरकारका केही लिमिटेसनहरू छन्, किनभने यो कोलिएसन गभर्मेन्ट हो एउटा। दोस्रो कुरा, मुलुकलाई स्थिरता दिएर गणतान्त्रिक प्रणाली नै तपाईँको चाहिँ एक किसिमको नकारात्मक सन्देश गइरहेको अवस्थामा मुलुकमा स्थिरता दिएर केही कुराहरू, सकारात्मक कुराहरू अगाडि बढाउनु त्यो चानेचुने कुरा होइन। जस्तो कि तपाईँ भन्नुहोस्, अर्थतन्त्र लगभग लडखराइरहेको अवस्था थियो, त्यसलाई ठिक पोजिसनमा लिएर आउने काम यो सरकारले गरेको छ।
तथ्याङ्कमा देखियो, महसुसमा छैन।
होइन, त्यो तथ्याङ्कबाट क्रमशः महसुसमा जाने कुरा हो नि। आज विदेशी मुद्राको सञ्चित बढेको छ, निर्यात बढेको छ। त्यो चाहिँ तपाईँले कल्पना गरे भन्दा पनि बढी मात्रामा निर्यात बढेको छ। देशमा तपाईँको सडक सञ्जालहरू हेर्नुहोस्, स्वास्थ्य क्षेत्रमा गरिएको तपाईँको चाहिँ अपूर्व तपाईँको चाहिँ प्रगतिलाई हेर्नुहोस्, सूचना र सञ्चारको क्षेत्रमा तपाईँहरूले अनुभूत गरिरहनु भएको छ नि, ती अनुभूतिहरूलाई हेर्नुहोस् र एउटा सबल राष्ट्रको रूपमा नेपाल हो भनेर चाहिँ चिनाउने कुरालाई हेर्नुहोस्। यी उपलब्धिहरूलाई हामीले कमजोर उपलब्धिको रूपमा हेर्नुहुन्न। जहाँसम्म यसको एउटा अर्को सकारात्मक पक्ष हेर्नुहुन्छ भने स्थिरताले धेरै चिजलाई तपाईँको चाहिँ सङ्केत गरेको छ। विदेशी लगानीको कुरा गर्नुहोस्, हाम्रै भित्र, हाम्रै तपाईँको चाहिँ अहिलेको संरचनाभित्र सधैँ तपाईँको चाहिँ खेलेर अङ्कगणितीय हिसाबबाट आफूमाथि पर्ने जुन एउटा अवसरवादी सोच थियो त्यसलाई पनि तपाईँको चाहिँ यसले परास्त गरेको छ। त्यसकारणले आज हाम्रा बीचमा भएका उपलब्धिहरूलाई हामीले कमजोर आँक्न थाल्यौँ भने खालि पब्लिकमा जाने नकारात्मक सन्देश मात्रै हुनेछ, जो कसैका पक्षमा हुने छैन। र तपाईँले हेर्नुहोस्, अहिले जबरजस्त रूपमा गर्न खोजिएको मानक के छ भने, स्थापित गर्न खोजिएको मानक के छ भने, यस सबै कुरा बिग्रेको केपी ओलीले गर्दा हो। त्यस्तो हो
त्यो सन्देश किन गयो त?
हो यो कुरालाई मैले अघि भने तपाईँले जबरजस्त रूपमा केपी ओलीलाई कमजोर गराउनका निम्ति, नेकपा एमालेलाई कमजोर गराउनका निम्ति, नेपालको कम्युनिस्ट आन्दोलनलाई कमजोर गराउनको निम्ति गरिएका कुप्रचारहरू हुन्, जुन आज तपाईँको चाहिँ समाजमा यसलाई चाहिँ निराशावादी चिन्तनहरू, नकारात्मकवादी चिन्तनहरूलाई प्रवाह गर्ने काम भइरहेको छ।
त्यो चर्चा किन भयो?
यसलाई
नेतृत्वको परीक्षण त सङ्कट पर्दाखेरि, अप्ठ्यारो पर्दाखेरि, चुनौतीहरू आउँदाखेरि हुन्छ होला नि, होइन? अहिले हेर्नुहोस् त, तराई मधेसमा खडेरी लागेको छ, सरकारले घोषणा पनि गर्यो, जलवायु सङ्कट क्षेत्र घोषणा पनि गर्यो, प्रधानमन्त्री स्वयं हेलिकप्टर मार्फत गएर अवलोकन पनि गर्नुभयो। धेरैले हेलिकप्टर चढेर अवलोकन गर्दा पानी पर्छ भनेर पनि भने। कम्तीमा म व्यक्तिगत रूपमा पनि पत्रकारका रूपमा पनि यस्तो टिप्पणी चाहिँ गर्न या यस्ता प्रश्न चाहिँ राख्न चाहन्न, किनभने प्रधानमन्त्रीले अवलोकन गर्ने नै हो, हेलिकप्टरमा चढेरै गर्ने हो प्रधानमन्त्रीले अवलोकन। कम्तीमा नेपाल देश राज्यसँग त्यति क्षमता छ, हुनु पनि पर्छ। तर अवलोकन गरेपछि उहाँले जे भन्नुभएको छ, पम्पिङ सेट चाहिँ गाडेर भए पनि, पानी निकालेर भए पनि, होइन, किसानलाई राहत दिनुपर्छ, खेती गर्नुपर्छ भनेर जुन कुरा आएको छ, अब अहिले सुनिँदैछ विज्ञहरूले पनि यही कार्यक्रममा तपाईँ बसेकै कुर्सीमा बसेर भन्नुभएको छ, हाम्रो कर्मचारी संयन्त्र, राज्य संयन्त्र चाहिँ पानी परिहाल्छ कि हेरौँ न, पर्खाउन 2-4 दिन भनेर बसेको छ अरे। भदौ पहिलो सातादेखि उता रोपाइँ गर्न मिल्छ? मिल्दैन। यो त तुरुन्त एक्सनमा जानुपर्ने कुरा हो नि। प्रधानमन्त्रीले बोलिसकेपछि, प्रधानमन्त्री फिल्डमै त्यहाँ पुगिसकेपछि, अवलोकन गरिसकेपछि पनि कुनै चिज हुँदैन भने त त्यसको सन्देश के जान्छ?
तपाईँले उठाउनु भएको कुरा जायज छ। अब मानिसहरूले सकारात्मक कुरालाई पनि केही मानिसहरूले त्यसमा विष घोलिदिएर नकारात्मक सन्देश दिने कोसिस गरिरहेकै छन्। प्रशस्त उदाहरण म देख्छु, हैन। अब त सुक्खाग्रस्त क्षेत्र भनेर तपाईँको चाहिँ मधेसलाई घोषणा गरियो, प्रधानमन्त्रीजी जानुभयो, हेलिकप्टरमा चढेर पानी पर्छ र भन्ने जस्ता टिप्पणीहरू, यी त यति तपाईँको निम्छरो खालको टिप्पणी, निम्न स्तरका टिप्पणी तपाईँले पनि भन्नुभयो हुँदै हुन्।
तर यसको जवाफ चाहिँ एक्सनबाट आउनु पर्थ्यो भन्ने त हो नि त।
अब हो तपाईँले भन्नुभएको कुरा कहाँनिर हो भने प्रधानमन्त्रीको चाहना निश्चय पनि त्यहाँ त्यो समस्या समाधान गर्नेमा छ, तर रोक्यो कसले?
फेरि
हाम्रो ब्युरोक्रेसीभित्र, पुरानो संरचनाभित्र कहाँ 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 के के खराबी छ त्यो चिज चाहिँ सरकारले राम्रोसँग खोजी नीति गर्नु जरुरी देख्छु म। किनभने होइन त्यो हो
प्रधानमन्त्रीले अहिले चाहने हो भने फेरि पनि किन भएन भनेर सोधी खोजी गर्ने हो भने त्यो नहुने असम्भव हुन्छ र।
यही कुरा म तपाईँलाई जोड दिएर भन्न चाहन्छु कि यसको खोजी नीति गर्नु जरुरी छ। सरकारको मनसाय, प्रधानमन्त्रीको मनसाय, मन्त्रीहरूको मनसायलाई हैन आफ्नो क्षमता र औकातले भ्याएसम्म, राज्यले औकातले भ्याएसम्म त राहत दिने कुरामा केन्द्रित हुनु पर्यो नि। रोकिएको छ कहाँ? हाम्रा संरचनाहरू कहाँनिर बिग्रेका छन्?
अब हामी अन्त्यमा,
यसको चाहिँ सिङ्गो पाङ्गो हामीले चाहिँ हेर्नुपर्ने हुन्छ र त्यसलाई चाहिँ निराकरणको दिशामा जानुपर्छ। प्रधानमन्त्रीज्यूले त्यो अभियानको लागि चाहिँ अगुवाई गर्नुभएकै पनि छ, देखिन्छ पनि।
हस् हस्, यहाँलाई धेरै धन्यवाद।
हजुर, मेरो तर्फबाट नै हार्दिक धन्यवाद छ।
हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य रविन्द्र अधिकारी। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि यो समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।
व्यक्ति, विषय र विशेषको साथमा।